Welcome back to my channel साथीहरू, फेरि अर्को नयाँ भिडियो लिएर आइपुगेको छु। आज हजुरलाई मैले सिकाउने छु एकदमै सजिलो तरिकाले हजुरहरूले आफ्नो मोबाइलमा हजुरले वाइफाई कनेक्टको हजुरले पासवर्ड कसरी चेन्ज गर्ने त, तपाईहरुले आफ्नो मोबाइलमा कनेक्ट भएको वाइफाईको पासवर्डलाई कसरी चेन्ज गर्ने त साथीहरू। तपाईको यदि स्यामसुङ, ओप्पो, भिभो, रेडमी, रियलमीको यदि मोबाइल छ भने तपाईहरुले त्यसबाट इजिली तरिकाले तपाईहरुले कसरी आफ्नो वाइफाईको पासवर्ड चेन्ज गर्ने त। यदि हजुरको त्योभन्दा अरू मोबाइल छ भने पनि तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाले साथीहरू। मैले यो भिडियोमा रहेर तपाईलाई एकदमै सजिलो र जेन्युइन तरिकाले वाइफाईको पासवर्ड कसरी चेन्ज गर्न सिकाउने छु साथीहरू। भिडियोलाई लास्टसम्म हेर्नुहोला। यदि च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने हाम्रो च्यानलमा यस्तै इन्ट्रेस्टिङ र जेन्युइन कन्टेन्ट डेली आउनेछ साथीहरू। आउनु सुरु गरौँ साथीहरू। हजुरले पासवर्ड चेन्ज गर्न एकदमै धेरै तरिकाहरू छन् यसमा चाहिँ साथीहरू। तपाईँले क्रोममाबाट पनि गर्न सक्नुहुन्छ। एकदमै सजिलो तरिका चाहिँ तपाईँहरू प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि साथीहरू तपाईँले राउटर सेटअप पेज भनेर हान्नुहोला। हानिसकेपछि पहिलो देख्न सक्नुहुन्छ राउटर सेटअप पेज, यस्तो खालको लोगो भएको देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले इन्स्टल गर्नुहोला। म चाहिँ इन्स्टल गरिसकेको छु, हजुरले पनि इन्स्टल गर्नुहोला। तपाईँको राउटरको तपाईँको नेम चेन्ज गर्न, पासवर्ड चेन्ज गर्न सबै सेटिङहरू एकदमै सजिलो हुन्छ साथीहरू। यसको 10 मिलियन प्लस डाउनलोड छ यो एपको साथीहरू। जस्तै तपाईँहरूले यसलाई इन्स्टल गर्नुहोला। मैले इन्स्टल गरिसकेको छु साथीहरू। अब म ओपन गरेर देखाइदिन्छु। प्राइभेसी पोलिसी भनेको छ, तल एक्सेप्ट भन्ने अप्सनमा क्लिक गरिदिनु होला। र एक्सेप्टमा क्लिक गरिसकेपछि साथीहरू यहाँ भनेको छ सिलेक्ट your router brand भनेको छ। जस्तै एउटा कुरा ध्यान दिएर सुन्नुहोला, जस्तै यहाँ सिलेक्ट your router brand भनेको तपाईँले चाहिँ यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँले ब्याक आउनु होला, क्लिक गर्नु होला र ब्याक आउनु होला। र तपाईँले कुनै पनि सेटिङ चाहिँ नबिगार्नु होला साथीहरू, सेटिङ चाहिँ चेन्ज नगर्नु होला। यदि मेरो चाहिँ अहिले साथीहरू हवाईको राउटर छ, तपाईँहरूको यदि टिपी लिङ्कको राउटर छ भने तपाईँको राउटरको पछाडि, त्यसको राउटरको पछाडि एकाउन्ट, युजर नेम र पासवर्ड हुन्छ साथीहरू। तपाईँले त्यो पासवर्ड चाहिँ यहाँ चाहिँ हान्नुपर्ने हुन्छ। जस्तो धेरै राउटर र उसको चाहिँ साथीहरू एडमिन एडमिन हुन्छ, धेरै तपाईँको राउटर अनुसार हुन्छ साथीहरू। जस्तै तपाईँहरूलाई आफ्नो युजर नेम र पासवर्ड हान्नुपर्ने हुन्छ साथीहरू। जस्तै साथीहरू देख्न सक्नुहुन्छ मैले आफ्नो राउटरको युजर नेम र पासवर्ड हानिसकेको छु। र हानिसकेपछि साथीहरू त साइडमा देख्न सक्नुहुन्छ लगइनको अप्सन छ। लगइनको अप्सनमा क्लिक गरिदिनु होला साथीहरू। लगइनको अप्सनमा क्लिक गरिसकेपछि हामी राउटरको चाहिँ होम पेजमा आइसकेका छौँ साथीहरू। हजुरले यहाँ देख्न सक्नुहुन्छ, हजुरले जुम गराएर हेर्नुपर्ने हुन्छ। जस्तै यहाँ भनेको छ, यहाँ चाहिँ विभिन्न अप्सनहरू दिएको छ साथीहरू। जस्तै तपाईँले चाहिँ यसमा वालेन भन्ने एउटा अप्सन छ, त्यसमा क्लिक गरिदिनु होला। तपाईँको चाहिँ नेटिसको वाइफाई छ भने डाइरेक्ट चाहिँ तपाईँ यो खालको इन्टरफेसमा आउनु सक्नुहुन्छ। जस्तै अहिले चाहिँ हामीहरूले वालेनमा क्लिक गरेर यहाँ आइसकेको छौँ। जस्तै भनेको छ यो मोबाइलमा यो राउटर चाहिँ 5 जालेभन्दा धेरै चलाउँदा भन्दा आफै थाहा आउँछ ह्याङ चलेको, तपाईँहरूले सेटिङ देख्न सक्नुहुन्छ। जस्तै यसको पासवर्ड चेन्ज गर्नको लागि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ, तल जानु होला। तल गइसकेपछि यहाँ भनेको छ एउटा WPA pre share की भनेको छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ पासवर्ड चाहिँ 12345 हाइड गरेको थिएँ मैले, देख्न सक्नुहुन्छ पासवर्ड चाहिँ यहाँ लेखेको छ साथीहरू। जस्तै म हजुरलाई एरो गरेर देखाइदिन्छु। यहाँ चाहिँ WPA pre scratch की भनेको छ, यसमा चाहिँ पासवर्ड हुन्छ साथीहरू। तपाईँहरूले जस्तै पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँहरूले यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। जस्तै पासवर्ड चेन्ज गर्नको लागि तपाईँ एकदमै सजिलो तरिका छ तपाईँहरूले पासवर्ड चेन्ज गर्ने। र साथीहरू हजुरले यहाँ चाहिँ आफ्नो वाइफाईको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ, SSID name भनेको छ। तपाईँहरूले चाहिँ विभिन्न सेटिङहरू गर्न सक्नुहुन्छ। तपाईँले जस्तै पासवर्ड चेन्ज गरिसकेपछि तपाईँहरूले तल देख्न सक्नुहुन्छ एउटा एप्लाईको अप्सन छ। तपाईँले चाहिँ एप्लाईको अप्सनमा क्लिक गरिदिनु भयो भने फाइनल्ली तपाईँको आफ्नो राउटरको पासवर्ड चाहिँ चेन्ज हुन्छ साथीहरू। हजुरले यसरी आफ्नो राउटरको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ, अरू सेटिङहरू गर्न सक्नुहुन्छ साथीहरू। भिडियो यति नै हो। राम्रो लाग्यो भने लाइक गर्नुहोला। च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।